हाम्रो सेकेन्ड टपिक छ हाइवे अलाइनमेन्ट। सो पहिला यिनी टर्म्सहरू चाहिँ हामीले बुझौँ। हाइवे अलाइनमेन्ट अनि होरिजेन्टल अलाइनमेन्ट र भर्टिकल अलाइनमेन्ट भन्ने टर्म्सहरू आइरहेको हुन्छ। सो हाइवे अलाइनमेन्ट भनेको अघि भनेको जस्तै position or layout of the center line of the road। रोडको चाहिँ सेन्टर लाइनलाई चाहिँ हामीले कहाँनिर पोजिसनिङ गर्छौँ अथवा कहाँनिर गएर लेआउट गर्छौँ भन्ने कुरालाई चाहिँ हाइवे अलाइनमेन्ट भन्छन्। सो सुरुमा बाटो बन्नभन्दा अगाडि चाहिँ बाटोको सेन्टर लाइन चाहिँ हामीले कहाँनिर बनाउने, जस्तै यो रोड भयो, रोडमा चाहिँ यसको सेन्टर लाइन सिएल कहाँनिर चाहिँ हामीले पोजिसन गर्छौँ, त्यसलाई हाइवे अलाइनमेन्ट भन्छ। सेकेन्डमा चाहिँ हाम्रो होरिजेन्टल अलाइनमेन्ट। यो हाइवे अलाइनमेन्टको भित्र चाहिँ होरिजेन्टल र भर्टिकल अलाइनमेन्ट हुन्छ। होरिजेन्टल अलाइनमेन्ट भनेको चाहिँ जस्तै हामीहरू जस्तै यहाँनिर चाहिँ हेर्दा हेर्दै चाहिँ बाटोको चाहिँ यसरी डिरेक्सन नै चेन्ज भयो भनेपछि चाहिँ यहाँनिर एउटा कर्भ जस्तो सेपको आउँछ, जसको चाहिँ एउटा आफ्नो डिफाइनड रेडियस हुन्छ है। त्यो change in direction of highway जुन छ होइन, त्यसलाई चाहिँ हामीले के भन्छ भन्दाखेरि होरिजेन्टल अलाइनमेन्ट भन्छन्। र यो चेन्ज इन डिरेक्सनले चाहिँ होरिजेन्टल अलाइनमेन्ट चाहिँ स्मुथ ट्राफिक फ्लोको लागि, जस्तै अब यहाँनिर यसरी एउटा सर्टेन रेडियस राखेर हामीले बाटोलाई घुमायौँ भने चाहिँ हाम्रो जुन ट्राफिक फ्लो छ, गाडीहरू हिँड्ने, त्यसलाई चाहिँ सहज होस् भनेर चाहिँ हामीले होरिजेन्टल अलाइनमेन्ट त्यो भयो। भर्टिकल अलाइनमेन्ट भनेको चाहिँ हेर्दा हेर्दै यसरी ग्रेडियन्टमा चेन्ज छ, यी जुन एउटा आफ्नो मजाले लेनमा हिँड्ने स्लोपमा हिँडिरहेछौँ, स्लोप नै चेन्ज भयो, यहाँनिर ग्रेडियन्ट अथवा स्लोप नै हाम्रो यसरी चेन्ज भएको छ भने यसलाई चाहिँ vertical। So change in gradient or slope of highway needs the vertical alignment होइन, त्यसले चाहिँ भर्टिकल अलाइनमेन्ट निड गर्छ for smooth traffic flow। So अर्को टपिक छ आज हाम्रो basic requirements of highway alignment भनेर। सो यसमा बेसिकली चारवटा अथवा पाँचवटा स्पेसल कन्सिडरेसन भनेर पाँचवटा थप्नु मिल्छ, तर मुख्य चाहिँ हाम्रो यही चारवटा नै छन्, सेफ, सर्ट, इजी, इकोनोमिक र लास्टमा एउटा रिलायबल भन्ने पनि छ। सो 5 मार्क्समा आयो भने चाहिँ यो क्वेसन लेख्नु मिल्छ है। सो सेफ मेन भनेको चाहिँ बेसिक रिक्वायरमेन्ट्सहरू चाहिँ हामीले सुरुमा सर्ट लेखेर इजी लेखेर पछि यिनी पनि लेख्न मिल्छ, तर मेन चाहिँ हामीले सुरुमा चाहिँ सेफ्टी चाहिँ सबैभन्दा मेन प्रायोरिटी भएको कारणले गर्दाखेरि चाहिँ यो सेफ्टी अथवा सेफलाई चाहिँ सुरुमा पोइन्ट वानमा लेख्न चाहिँ राम्रो हुन्छ है। सो यो पहिले सुरुमा चाहिँ हामीले सेफ्टी नै हेर्नुपर्ने हुन्छ। सो सेफ भनेको चाहिँ safety। So alignment should be safe for construction and maintenance। Obviously construction बनाउने बेला र बनाइसकेपछि पछि कहिलेकाहीँ पटहोल्सहरू आए, खाल्टाखुल्टी आए होइन, त्यहाँनिर बाटो चाहिँ फेरि हामीले चाहिँ माथिबाट चाहिँ पिच गर्नु पऱ्यो भनेपछि चाहिँ तिनी मेन्टेनेन्सको क्रममा चाहिँ जसले बाटो बनाइरहेको हुन्छ, मेन्टेनेन्स गरिरहेको हुन्छ, उनीहरूलाई चाहिँ एकदम सेफ्टीको चाहिँ अनुभूति हुनु पऱ्यो। पहिलो कुरा alignment should be safe for construction and maintenance र also it should be safe for smooth traffic operations with safe geometric features। जस्तै जियोमेट्रिक फिचर्सहरू हामीले चाहिँ रोडको लेन विड्थ कति राख्ने होइन, चौडाइ कति राख्ने, गाडी हिँड्ने कति राख्ने, सोल्डरको विड्थ कति राख्ने। सो यति जति पनि जस्तै लङ्गिचुडिनल ग्रेडियन्टहरू भए, त्यसपछि ट्रान्सभर्स ग्रेडियन्ट, जति पनि यिनी टर्म्सहरू छन्, यो हाम्रो जियोमेट्रिक फिचर्सहरू छन्, यिनी चाहिँ एकदम सेफ्टीका हिसाबमा चाहिँ मेजर गरेर मात्रै राख्ने, जो हाम्रो नेपाल रोड स्ट्यान्डर्ड 20 ले चाहिँ मेन्सन गरेको छ, तिनको आधारमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ है। सो ट्राफिक अपरेसन भनेको गाडीहरू कुद्ने बेला पनि सेफ्टी चाहिँ फिल हुनु पऱ्यो, एउटा बनाउने बेला, एउटा बनाइसकेपछि पछि मेन्टेन गर्ने बेला कहिलेकाहीँ भत्को गऱ्यो भने, र अर्को चाहिँ गाडी हिँड्ने बेला, तिनटैको क्रममा चाहिँ हाम्रो के हुनुपर्छ, सेफ्टी चाहिँ हामीलाई अनुभूति हुनुपर्छ है। र यो चाहिँ हाम्रो मेन पोइन्ट भइहाल्यो। अर्को सर्ट छ, सर्ट हुनुपर्छ सकभर। सर्ट भनेको जस्तै यो टर्मिनल 1 छ, यहाँ टर्मिनल 2मा चाहिँ हामीले बाटो बनाउनु छ भने चाहिँ यो हेर्नु त, एउटा रुट 1 र रुट 2 मैले जुन बनाएको छु, यसमा चाहिँ it is desirable to have the shortest alignment between the two terminals। हाम्रो दुईवटा टर्मिनल बिचमा चाहिँ सर्टेस्ट अलाइनमेन्ट हुनुपर्छ, किनकि जति सर्ट भयो हाम्रो टाइम पनि हाम्रो बच्यो, पैसा पनि हाम्रो बनाउने क्रममा चाहिँ जति सर्ट भयो त्यति चाहिँ हाम्रो सेभ हुन्छ है। सो टर्मिनल ए र टर्मिनल बीमा चाहिँ हेर्दाखेरि चाहिँ यो यसरी घुमेर जानुभन्दा त यही बाटो सजिलो भयो होइन, सर्ट। So terminal sorry route 1 चाहिँ हाम्रो बेस्ट हुन्छ यसमा। So a straight alignment could be the shortest alignment है। यो हेर्नु त, रुट वानमा straight alignment could be the shortest alignment। जस्तै यसरी घुमेर जानु पर्ला, यो स्ट्रेट चाहिँ हाम्रो के भयो, सबभन्दा सर्टेस्ट अलाइनमेन्ट। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो सर्टेस्ट अलाइनमेन्टमा पनि जस्तै योभन्दा अगाडिको भिडियोमा हामीले कुरा गरेको, जस्तै बाटोमा चाहिँ पोन्ड्सहरू भए, भ्यालिजहरू भए भनेपछि चाहिँ कहिलेकाहीँ बढी क्रस ड्रेनेज स्ट्रक्चर्सहरू युज गर्नु पऱ्यो भने चाहिँ कहिलेकाहीँ हामीले यो सर्ट भए तापनि यो रुट वानलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ है। सो त्यो भनेको चाहिँ सेभरल प्र्याक्टिकल कन्सिडरेसन्सहरू अथवा अब्स्ट्रक्सन्सहरू चाहिँ आउन सक्छ होइन। सो त्यति बेला चाहिँ हामीले रुट वानलाई इग्नोर गर्छौँ, नै भने चाहिँ नर्मली चाहिँ हामीले रुट वानमा चाहिँ बाट चाहिँ गएको चाहिँ सबैभन्दा सर्टेस्ट हुन्छ, टाइम पनि सेभ हुन्छ, प्लस पैसा पनि सेभ हुन्छ है। अनि अर्को चाहिँ इजी।
इजी भनेको जस्तै यहाँनिर हेर्नु त, सेफ के थियो? कन्स्ट्रक्सन र मेन्टेनेन्समा सेफ अनि अपरेसनमा सेफ। त्यस्तै सेम तरिकाले चाहिँ alignment should be easy for construction and maintenance। Construction र मेन्टेनेन्स गर्नको लागि इजी हुनु पऱ्यो विथ मिनिमम पोसिबल अब्स्ट्रक्सन्स है। जति पनि अब्स्ट्रक्सन्सहरू सबै मिनिमम हुनु पऱ्यो र हामीले कन्स्ट्रक्सन गर्ने र मेन्टेनेन्स गर्ने बेला चाहिँ एकदम नै इजी हुनु पऱ्यो है। अनि अर्को सेम यहाँ माथि के थियो? स्मुथ ट्राफिक अपरेसनको लागि थियो। So it should be easy for operation of traffic with easy gradients and curves for flow। यहाँनिर हेर्नु त, ग्रेडियन्ट्स अथवा कर्भ्सहरू चाहिँ जस्तै यस्तरी आएर यस्तरी आएको ग्रेडियन्ट हुनु भएन कि सिधै गाडी तल गएर माथि जाने यस्तो हुनु भएन। स्मुथ ग्रेडियन्ट, हल्का ग्रेडियन्ट भएर यसरी जानु परेको यस्तो बाटो भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। कर्भमा पनि यस्तो अगाडि गएर स्वाट्ट यसरी मोडेको कर्भ हुनु भएन। सर्टेन एउटा के रेडियस मेन्टेन गरेर चाहिँ हामीले अलिकति ठुलो कर्भ बनायौँ भने चाहिँ हामीलाई बाटो गाडी चलाउनु भने इजी हुन्छ। सो यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है। इकोनोमिक भनेको छ, the alignment is considered economic। हेर्नु है, इकोनोमिक कन्सिडर गर्नको लागि कि जति पनि प्रोजेक्ट हामीले पायौँ, कसैले प्रोजेक्ट पायो र प्रोजेक्टको सुरुको दिनदेखि चाहिँ प्रोजेक्ट खत्तम हुँदासम्म, लास्ट हुँदासम्म चाहिँ त्यसको इनिसियल सुरु हुँदासम्म इनिसियल कस्ट भयो होइन। त्यो बिचमा अब हामीले कन्स्ट्रक्सन गर्नु पऱ्यो, त्यहाँनिर गाडीहरू हिँड्नु पऱ्यो होइन, लास्टमा मेन्टेनेन्स गर्नु पऱ्यो। सो प्रोजेक्टको सुरुको फेजदेखि अन्तिम फेजसम्म चाहिँ टोटल कस्ट चाहिँ सबैभन्दा लोएस्ट हुनु पऱ्यो। जस्तै टोटल कस्ट चाहिँ, जस्तै हामीले यहाँ रुट 1 रुट 2 बनाउने बेला चाहिँ रुट 3 जति पनि होला नि, जुन रुटको चाहिँ सबैभन्दा सबै कस्ट जोड्दाखेरि चाहिँ जुन रुटको सबैभन्दा थोरै हुन्छ त्यसलाई चाहिँ हामीले इकोनोमिक मान्छौँ नि त। सो यो कुरा चाहिँ हामीले यसमा ख्याल गर्नु पऱ्यो है। So total project cycle cost यिनीहरूको इनिसियल कन्स्ट्रक्सन यो चाहिँ हाम्रो लोएस्ट भयो भने चाहिँ यो हाम्रो इकोनोमिक भयो, सस्तो भयो है। र अर्को चाहिँ जस्तै लोकली एभाइलेबल मेटेरियल्सहरू चाहिँ हाम्रो योभन्दा अगाडि भिडियोमा कुरा गऱ्यौँ। सो त्यो पाइयो भने चाहिँ, जस्तै बाटोमा ढुङ्गा तिनीहरू पाइयो भनेपछि चाहिँ अन्तबाट किनेर ल्याउनु परेन, त्यति बेला पनि हाम्रो प्रोजेक्टको कस्ट चाहिँ इकोनोमिक हुन जान्छ है। लास्टको एउटा रिलायबल भन्ने छ, जस्तै ग्रेडियन्ट्सहरू, कर्भ्सहरू, लेन विड्थहरू, त्यस्तै गरेर हाम्रो क्याम्बरहरू होइन, जति पनि यो जियोमेट्रिक डिजाइन्सहरू छन् should be such that both drivers during driving and pedestrians feel good and reliable भन्छ। पेडिस्टेरियन अथवा।